दौडधुप गर्नुभयो, निकै रस्साकसी गर्नुभयो, अन्तमा हार खानुभयो कि अझै पनि कोसिस जारी छ?
सुनिरहेछ त। हामीले हार खाएका छैनौँ, कोसिस जारी छ, प्रयत्न गरिरहेका छौँ। यसले सकारात्मक रूप लिनुपर्छ भन्ने हाम्रो सोचाइ हो। त्यही दिशातर्फ, त्यही बाटोतर्फ हाम्रो प्रयत्न जारी छ।
अब एउटाले विशेष महाधिवेशन डाक्ने, अर्को चाहिँ युवा भेला डाक्ने भनेको तपाईहरुको यो रस्साकसी मेहनत अझै जारी छ, हामी एकदम मेहनत गरिराखेका छौँ भनेको त यसलाई मेहनत भन्ने कि तपाईहरु फेल खानुभयो भन्नु अब हामीहरू?
फेल खाने कुरा होइन नि त। विशेष महाधिवेशन जुन गर्ने भन्नुभएको छ, विधानको 17 को 2 अनुसार विधान त नै उहाँले माग गर्नुभएको छ, हैन? अनि अर्कोतर्फ आम निर्वाचनको हामी सङ्घारमा पनि उभिएका छौँ। सबै कुरालाई मध्यनजर राखेर विशेष महाधिवेशनलाई चाहिँ एउटा संकल्पको रूपमा, हैन, एउटा चाहिँ घोषणा सभाको रूपमा कसरी हुन्छ सम्बोधन गर्नुपर्छ भन्ने कुरा त विशेष महाधिवेशनलाई आह्वान गर्ने हाम्रो महामन्त्रीजीले पनि बोलिरहेको सुनेको छु कि मैले, हैन? अनि त्यही बाटोमा चाहिँ अब पार्टी सभापतिले सुन्नु पर्यो, त्यही बाटोमा हिँड्नु पर्यो। अब काउन्टर भेला गर्ने, बेग्लै भेला गर्ने, द्वन्द्व गर्ने यो बेला होइन क्या। काङ्ग्रेसको जहिले पनि भूमिका समन्वयकारी हुन्छ, मध्यमार्गी धारो, सबै खालका विचार धारणाहरू पोखिन्छन्, त्यसलाई मिलाएर हिँड्न सक्नु नै आजको आवश्यकता हो।
तर यो भन्दै गर्दाखेरि हिजो विशेष महाधिवेशनको आह्वान महामन्त्री द्वयले गरिसकेपछि कङ्ग्रेसबाट जुन पत्र सार्वजनिक भयो, सूचना सार्वजनिक भयो र अहिले जुन कुरा आइराखेको छ युवा भेला भनेपछि यो मङ्सिर 15लाई एकचोटि फर्किएर हेर्दाखेरि डाक्टर साहब, नियमित महाधिवेशनको मिति तोकेर अगाडि बढेको कङ्ग्रेस एकाएक विशेष महाधिवेशन र यो जुन युवा भेलामा परिणत हुने अवस्था देखिएको छ, यसले कङ्ग्रेसले कस्तो सन्देश दिन खोजेको छ? के हुन्छ कङ्ग्रेस नेता, कार्यकर्ता, आम नेपाली जनताले अब कङ्ग्रेसलाई कसरी बुझ्ने त्यसो भए?
यो अहिले आम नेपाली काङ्ग्रेसलाई हाम्रा शुभेच्छु मतदाता, हैन, सबै खालकाले चाहिँ यो चिन्ता व्यक्त गरिरहेछन् कि यत्रो अप्ठ्यारो परिस्थितिमा हुँदा पनि किन नेताहरू जिम्मेवार बन्नुहुन्न, हैन, किन निकासको बाटो खोज्दैनन् भनेर चाहिँ भनिरहेछन्। त्यसै कारणले गर्दा अब सब यो हटलाई, युगोलाई छाड्नुपर्छ। यो विधान त भनेर उहाँले जुन गर्नुपर्ने विशेष महाधिवेशन माग गर्नुभएको छ, यसलाई अर्कै रूपमा चाहिँ गएर चाहिँ सभापतिज्यूले सम्बोधन गर्नुपर्छ।
त्यसो भए कङ्ग्रेसको विधानले यो विशेष महाधिवेशनलाई मान्छ त? जुन हिजोको पत्र आयो र अहिले जुन युवा भेलाको कुरा आइराखेको छ, विशेष महाधिवेशनलाई नेपाली कङ्ग्रेसको विधानले विधान सम्मत मानेर यसलाई स्वीकार्छ अथवा के हुन्छ त्यसो भए?
यो तपाईँले भने जस्तो हामी पनि फेसबुकबाट देखिरहेछौँ, यो काउन्टर भेला गर्ने, पत्रचार सबै तहसम्म पत्रचार गरेको पनि पाएका छौँ। धेरै साथीहरू चाहिँ विशेष बेलामा आउँदैछौँ भनेर जिल्ला सभापतिले पनि फेरि विज्ञप्ति जारी गरेर देखाएका छौँ। यो सबैले के देखाएको छ भने नेपाली काङ्ग्रेसको जुन आन्तरिक किचलो सतहमा पोखिया छ नि, यसलाई गम्भीर भएर जिम्मेवार भएर निभाउनु पर्छ भन्ने कुराको शुभचिन्तकहरूले पनि बोलिरहनु भएको छ, व्यक्त गरिरहनु भएको छ कि त्यसलाई नेताहरूले गम्भीर हुनु पर्यो।
आज म तपाईसँग कुरा गर्दै गर्दा तपाईहरुको मेहनत पानीमा गयो भनेर तपाईलाई चाहिँ धारे हात मैले लगाउँदै गर्दा अब आउन विशेष महाधिवेशन आउन 2 दिन बाँकी छ। यो 2 दिनमा कायापलट हुन्छ, कङ्ग्रेस एक भएर यो विशेष महाधिवेशनलाई एउटा नीति महाधिवेशन जस्तो कङ्ग्रेसको चाहिँ एउटा लक्ष्य सहितको निर्वाचनका लागि तयारीको जस्तो हुनेछ कि कङ्ग्रेस विभाजन हुनेछ? हामीलाई त्यति बताइदिनुहोस् त डाक्टर साहब।
यो विभाजन त कुनै हालतमा हुँदैन, हेर्नुहोस्, हैन। यो विधान त माग भएको कुरा हो। विधानको धारा 17 को 2 लाई 40% माग गरेमा चाहिँ यसलाई चाहिँ बाध्यकारी हुनेछ भन्या हुनाले यसलाई फुटिने कुरा त आउँदैन, हैन। तर एकताको सन्देश दिनको लागि यसलाई अर्को रूपमा पनि सम्बोधन गर्न सकिन्छ भन्ने हाम्रो मान्यता हो, हाम्रो एउटा प्रयास हो। भोलि पनि हामी 30 बाई फेरि बिहानैदेखि बस्दैछौँ 8:30 बजेदेखि। अहिलेको तपाईँले भने जस्तो एकातर्फको परिपत्र, अर्कोतर्फको काउन्टर भेला, हैन, अर्कोतर्फ साथीहरू उत्साहजनक फेरि काठमाडौँ छिरिरहेको अवस्थामा अब कसरी लैजाने र कसरी जोड्ने भनेर भोलि हामी वृहत छलफल गर्दैछौँ, तपाईँले थाहा पाउनुहुनेछ। यसले एउटा तार्किक निष्कर्षमा पुर्याउनु पर्छ है भन्नेको धेरै धेरैले हामीबाट आशा पनि गर्नु भएको छ। नेताहरूले समन्वयकारी भूमिका खेल्नुपर्छ।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब। आशा गरौँ तपाईँले भने जस्तो पुरा होस्।
हस् हस्, धन्यवाद।